नमस्कार सबैलाई। आज फेरि हामीले अर्को भिडियो लिएर आइसकेको छौँ। हाम्रो आजको भिडियोको टाइटल छ how to find momentum stocks. यो चाहिँ यता हाम्रो प्राइभेट ग्रुपमा पनि धेरैचोटि आइसकेको क्वेसन हो हैन। स्टक्सहरूको मोमेन्टम अथवा कुन चाहिँ स्टक्समा मोमेन्टम छ भनेर चाहिँ कसरी थाहा पाउने हैन, त्यो बारेमा हामी डिस्कस गर्छौँ आज। र त्यो साथसाथै मोमेन्टमवाला स्टकको एउटा एक्जाम्पल पनि हाम्रो ग्रुपमा डिस्कस भएकै स्टकको चाहिँ एउटा एक्जाम्पल दिन्छु। यसको मतलब मैले फेरि हजुरलाई यो गएर भोलि नै हाम फालेर किन्नु भनेको चाहिँ होइन, त्यो भ्रमबाट चाहिँ बाहिर निक्ल्यौँ। एनालाइसिसको लागि पनि स्टक देखाउन मिल्छ, स्टक देखाउने बित्तिकै किन्नको लागि मात्र भन्ने चाहिँ हुँदैन है त। ल सुरु गरौँ। के छ भने हाम्रो how to find momentum stocks. कतिलाई चाहिँ फेरि यो टर्मै कन्फ्युजिङ हुनसक्छ होइन, के हो त यो मोमेन्टम स्टक्स भनेको? मैले भने नि होइन, नेप्से थोरैले बढ्दा स्टक धेरैले बढ्नु पऱ्यो क्या यदि हजुर ट्रेडर हो भने। जस्तै नेप्सेको मार्केट स्ट्रक्चर सिफ्ट हामी देख्यौँ, मार्केट स्ट्रक्चर सिफ्ट पछि नेप्से खासै बढेन, तर स्टक्सहरू हेर्नु होइन, हामीले डिस्कस गरेको स्टकहरू हेर्नु, मेरो पुरानो भिडियोहरूदेखि लिएर होइन, यो हाम्रो यो प्राइभेट ग्रुपदेखि लिएर जति पनि कुरा गरेको छौँ, नेप्से खासै बढ्न सकेन, तर स्टक्सहरू कसरी बढ्यो? हो, नेप्सेलाई आउट पर्फर्म गर्ने, नेप्से र त्यो सेक्टरलाई। नेप्से एउटा भयो, अनि अर्को हजुरले मानौँ ल हाइड्रो पावरको कुनै एउटा स्टक लिनुभयो भने त हाइड्रो पावरको सेक्टर नेप्सेलाई नै आउट पर्फर्म गर्नु पऱ्यो, हाइड्रो पावरको सेक्टरलाई नै आउट पर्फर्म गर्नु पऱ्यो। हो, यस्तो खालको स्टक्स पत्ता लगाउनु भयो भने त्यो भनेको हजुरले मोमेन्टम स्टक्स पत्ता लगाउनु भयो। चाहिन्छ त सबैलाई यस्तै हो होइन, त्यो 10 वर्ष होल्ड गरेर त जुन स्टक पनि फाइदा हुन्छ, थोरै टाइममा हाई गेन है। मोमेन्टम भनेको के? सर्ट टाइम हाई गेन हो, यो मोमेन्टम भनेको। यो कुरा चाहिँ क्लियर हो हैन। ट्रेडरलाई चाहिने यो हो। यदि ट्रेडरसँग यो क्यापेबिलिटी छैन भने त्यो मान्छे ट्रेडर होइन है। त्यही भएर यसको बारेमा हामी आज डिस्कस गर्छौँ। म एकदम सिम्पल राख्छु भिडियो होइन, एकदम सिम्पल, कम्प्लेक्स भन्दा कम्प्लेक्स टपिकलाई सिम्पल तरिकाले भन्ने र डिफ्रेन्ट तरिकाले भन्ने। डिफ्रेन्ट भन्नाले यो भन्ने स्टाइल डिफ्रेन्ट भनेको होइन, तरिका नै डिफ्रेन्ट भनेको मैले है। यो स्टाइल त स्टाइलले केही पनि हुनेवाला छैन। ल तिनवटा कुरा चाहिँ ख्याल गरौँ। यो मैले कुनै कुनै भिडियोहरूमा छुट्टै छुट्टै भनेको थिएँ, अब आज चाहिँ म सबैलाई गाँस दिन्छु एक ठाउँमा, क्लियर हुन्छ नि त। जब कम्पेयर गरिन्छ तब क्लियर हुन्छ है। मोमेन्टम स्टकको लागि तिनवटा कुरा सिम्पल, योभन्दा त चौथो कुरा लिएर आएर जान्ने हुन पर्दैन कोही पनि। तिनवटा कुरा थाहा पाउनुहोस्, इनफ, मोर देन इनफ है। एउटा कुरा के? टर्नओभर होइन, यसको बारेमा डिटेलमा भनौँला। अर्को कुरा के? आउट पर्फर्म, यसमा ब्राकेटमा लेखौँ ब्रेक अफ स्ट्रक्चर, यो एकदम इम्पोर्टेन्ट छ यो टर्म होइन, यसको बारेमा यो आज अलिकति डिटेलमै जान्छौँ होला यसको चाहिँ। अनि अर्को लेखौँ एसएमटी डाइभर्जेन्स, ल अप डाउन भनौँ है। यो चाहिँ के भनेको भन्ने कुरा चाहिँ चार्टमा देखाउँदा क्लियर भइहाल्नुहुन्छ। अहिलेको लागि चाहिँ यति तिनवटा कुरा। मैले हजुरलाई किन जान्ने नहुनुहोस् भनेको भन्दा हजुरहरूको आजसम्मको जे अगाडिको नलेज छ त्यसमा यो थप्ने होइन कि झन् डामाडोल हुन्छ। सुरुमा मैले भनेको कुराहरू हजुरलाई लर्न गर्न छ भने पहिला आफूले सिकेको कुरा अनलर्न गर्नुहोस्, अनि 3 मन्थ 3 महिना टेस्ट गर्नुहोस्, अनि रिजल्टले डिसाइड गर्नुहोस् होइन, कुन चाहिँ कुरा सत्य हो भन्ने, कुन चाहिँ कुराले हजुरलाई रियल प्रफिट दिन्छ या रियल ट्रेडर बनाउँछ भन्ने कुराहरू है। अब के हो त यो, अब अलिकति स्पेसिफिक भएर डिटेलमा जाउँ। जस्तै यो तिनवटा कुरा लेखेँ कि हामीले के को लागि चाहियो भने एसएमटी मोमेन्टम स्टक्सको लागि, यो टिपेर राख्नु होला है त। टर्नओभर भनेको एटलिस्ट टप 10मा चाहिँ बेस्ट भयो, होइन भने 20, ल लास्ट टप 20को टर्नओभरभित्र पर्न पर्यो।
है। यो यदि टर्नओभरभित्र परेन भने के हुन्छ भन्दाखेरि पर्फेक्ट देखिन्छ सबै कुरा, फेयर भ्यालु ग्याप हेर्नुहुन्छ, अर्डर ब्लक हेर्नुहुन्छ होइन, एसएलटी डाइभर्जेन्स लगाएर हेर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्छ, सेटअप पर्फेक्ट देखिन्छ। तर मैले त के भने सर्ट टाइम हाई गेन, थोरै टाइममा हाई गेन पाउनु छ नि त होइन। त्यो भइसकेपछि त्यो टाइम घटाउने केले? टर्नओभरले। किनभने मैले के भनेको थिएँ, टर्नओभरमा होइन हजुर के हुन्छ भन्दाखेरि कि एकुमुलेसन हुन्छ कि डिस्ट्रिब्युसन हुन्छ, दुइटामा एउटा हुन्छ। हामी चाहिँ एकुमुलेसन स्टक छान्ने हो है। यो बारेमा भिडियोहरू भइसकेको छ। अनि अर्को भनेको के भयो, out perform break of structure. ल यो चाहिँ अब म यहाँ पहिला यसरी बनाएर भन्छु अनि पछि चाहिँ म नेप्सेमा देखाउँछु है, स्टकमा देखाउँछु सरी। आउट पर्फर्म भनेको जस्तै अब तपाईँको ल मानौँ एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो, तिनवटा कन्डिसन बनाएँ मैले है। अब फेरि ठ्याक्कै यही कन्डिसन हुनुपर्छ भन्ने चाहिँ भनेको होइन। आउट पर्फर्म भनेको चाहिँ के हो भनेर मैले हजुरलाई क्लियर गर्न खोजेको है त। ल जस्तै यो भनेको हाम्रो के भयो, डेली चार्ट है। पहिला टाइम फ्रेम पनि क्लियर हुँ। डेली चार्टमा ल यो भनेको हाम्रो के भयो, मानौँ हाइड्रो पावर, यो भनेको नेप्से, यो भनेको कुनै स्टक ए मानौँ है। ल एकदम क्लियरली बुझौँ होइन। तपाईँको यो आरएसआई, बुलिन्जर ब्यान्ड, सपोर्ट रेजिस्टेन्सलाई एकातिर राख्नुहोस्, मेरो कन्सेप्टलाई एकातिर राख्नुहोस्, मिसाउनु चाहिँ कहिले पनि नखोज्नुहोस् है। यति कुरा चाहिँ क्लियर हुनुहोस् पहिला, किनभने मैले देखाउने यो हजुरको यो कन्सेप्ट टर्म भनेको यसले पर्सेप्सनै चेन्ज गर्ने हो। अब यसमै लिएर आएर फेरि आरएसआई घुसाउनु होला, यसमै लिएर आएर फेरि त अब के अरे अर्को म्याकडी घुसाउनु होला, त्यसरी काम चाहिँ गर्दैन। त्यो गर्ने भएको मैले राखेर देखाउँथेँ होइन। ल हेर, जस्तै एकदम सिम्पल छ होइन। नेप्सेको यहाँ हेर, यो प्रिभियस हाईमा जानको लागि एक्स ग्याप बाँकी छ। हाइड्रो पावरले जस्ट अहिले भर्खर के गरेको छ, ल ब्रेक गरेको छ होइन। यसलाई मानौँ वाइ र स्टक हाम्रो स्टकको मोमेन्टमलाई मानौँ जेड। ल हेर सिम्पल छ है। सबभन्दा थोरै मोमेन्टम कसको छ होइन, यक्सको। अनि त्यो पछि अलिकति धेरै कसको छ, वाइको। अनि सबभन्दा धेरै कसको छ, जेडको। हो, यसरी पत्ता लगाएको स्टक भनेको हजुरको के हुन्छ, मोमेन्टम स्टक, स्टक चाहिँ भनौँ होइन। सिम्पल हो। ल ब्रेक अफ स्ट्रक्चर भनेको के हो, ए ब्रेक अफ स्ट्रक्चर होइन। जस्तै हजुरको हाइड्रो पावरको सेक्टरलाई जस्ट सानो क्यान्डलले ब्रेक गर्यो या विक बनायो। विक बनाउने भनेको जस्तै यही कुरामा चाहिँ होइन, तपाईँको क्यान्डल चाहिँ यस्तो छ अनि यहाँ विक ब्रेक त गर्यो तर विकले गर्यो, ठेसकोले गर्यो, अब होइन बडीले गर्यो, तर तपाईँ के छ जस्ट यहाँ की लेभलभन्दा अलिकति माथि बडी क्लोज भएको छ। यसरी हेरौँ है, बुझौँ है यो है। यो भनेको हाम्रो के भयो, वाइ हो, हाइड्रो पावरको वाइमा होइन। भनेपछि नेप्सेमा त ब्रेकै गरेको छैन, वाइमा जस्ट विक गरेको छ या स्मल बडी बनाएको छ। तर स्टक एमा के छ भन्दाखेरि हजुरको मैले सिआइएसटी भनेको थिएँ बायसमा है, यो दिल्लीमा सिआइएसटी भनेको बायस हो, 1Hमा सिआइएसटी भनेको इन्ट्री हो, change in state of delivery भनेको बिग क्यान्डल छ। बुझ्यो होइन, क्लियरली बुझ्यो नि होइन। नेप्सेलाई हाइड्रो पावर सेक्टरले आउट पर्फर्म गरेको छ, हाइड्रो पावर सेक्टरलाई स्टक एले आउट पर्फर्म गरेको छ। हो, यो भनेको हाम्रो के हो, यसरी पत्ता लगाएको स्टक्सलाई हामी के भन्छौँ, मोमेन्टम स्टक्स। क्लियर, सिम्पल होइन, मजाले बुझ्ने ट्राई गर्नुहोस्, किनभने यो मैले जे भनेको छु यो फ्याक्ट हो कि। ल हेर्नु, अब नेप्से यस्तो देख्नुहुन्छ, हाइड्रो पावर यस्तो देख्नुहुन्छ, स्टक यस्तो देख्नुहुन्छ चार्टमा। अब यो अब हजुरले जे देख्नुहुन्छ प्रोफेसनलले त्यही देख्छ, सानो लगानीकर्ताले त्यही देख्छ, ठुलोले त्यही देख्छ, फ्याक्ट भएन यो। अब हजुरले ल यसलाई ल र अब यो के अरे आरएसआई हाल्नुभयो, ल ओभरसोल्ड ओभरबट भन्नुभयो। अब यो ओभरसोल्ड ओभरबटको कुरा त तपाईँको फ्याक्ट होइन के, फ्याक्ट हुँदै होइन, किनभने तपाईँले आरएसआई 14मा युज गर्नु होला, कसैले 50 युज गर्ला, कसैले 100 युज गर्ला, कसको आरएसआई फ्याक्ट हो त नि? त्यही भएर मलाई यस्ता यी कुराहरू चाहिँ मलाई विश्वास लाग्दैन।
विश्वास गरेँ डुबेँ, विश्वास गरिनँ उठेँ, फरक मेरो है। अब ठिक छ, तपाईँहरू कसैलाई काम गर्छ भने लगाउनुहोस्, म अब यसमा केही चाहिँ भन्दिनँ। तर स्ट्रिक्टली मैले चाहिँ के भन्छु भन्दाखेरि यदि यस्तो लगाउनु छ भने मेरो कन्सेप्ट लगाएर यस्तोमा चाहिँ नहाल्नुहोस्, त्यो मेरो इन्सल्ट हुन्छ, मेरो बेइज्जत हुन्छ त्यसले। यही कुराले मैले डुबेको छु, यस्तै यस्तै कुरा यो चाहिन नचाहिने कुरा लगाएर चार्टमा हाल्यो, त्यो चार्टै कुनै कुनै बेला त चार्टै देखिँदैन, क्यान्डल स्टिक छोपेर के मुभिङ एभरेज लगाएर हाल्यो, ट्रेन्ड लाइन बनाएको छ होइन। मैले विश्वास नगर्ने पहिला हल्लाई इन्डिकेटर। अब त्यो EMA 40 चाहिँ मैले युज गर्छु एउटा, यो चाहिँ बायसको लागि युज गर्छु होइन। EMA 40मै डिपेन्डेन्ट चाहिँ हुन्न म होइन, जस्ट बायसको लागि सर्फेस एउटा कन्फिडेन्स दिन्छ भनेर युज चाहिँ गर्छु होइन। तर मलाई यो EMA 40 नै चाहिन्छ भन्ने चाहिँ हुँदैन, कम्पलसरी चाहिँ होइन, तर युजै गर्नु पऱ्यो भने EMA 40 चाहिँ युज गर्छु होइन। होइन भने मलाई इन्डिकेटरको विश्वास लाग्दैन। अनि अर्को भनेको डाइनामिक ट्रेन्ड लाइन है, यो दुईटा कुरा चाहिँ मलाई वाहियातै लाग्छ। यदि तपाईँले यो दुईटा म फिल्टर गरिदिन्छु क्या, यो भिडियो कसको लागि हो कस्तोको लागि हो भन्ने कुरा, किनभने मलाई यहाँ धेरै भ्यू चाहिएको छैन, मलाई राइट भ्यू चाहिएको छ क्या, अर्ग्यानिक। मलाई यो धेरै सब्सक्राइबर चाहिएको छैन, थोरै तर अर्ग्यानिक हुनु पऱ्यो क्या, जतिले गरेको छ नि त्यतिले चाहिँ मलाई फलो नै गरेको हुनु पऱ्यो एटलिस्ट 3 महिना, त्यस्तोको लागि है। भनेपछि जो मान्छेले इन्डिकेटर लगाएर हेरेको छ, दुईवटा तिनवटा त्यो इन्डिकेटर त्यो टाइम टु लगाएर हेरेको छ, त्यो मान्छेलाई मेरो भिडियोहरू नहेर्नुहोस्। त्यस्तो भिडियोहरूले युट्युबमा छ्याप छ्याप्ती पाउनुहुन्छ, गएर खोज्नुहोस् इन्डिकेटर युज गर्ने है। अर्को भनेको डाइनामिक ट्रेन्ड लाइन भनेको के, एउटा हुन्छ डाइनामिक, एउटा भनेको स्ट्याटिक। डाइनामिक भनेको तपाईँको यो बनाउँछ नि, यो फ्याक्ट हो भने फ्याक्टमा काम गरौँ क्या। मैले भने नि कसैको ट्रेन्ड लाइन यस्तो हुन्छ, कसैले अब यसमा यसरी बनाउँछ, अनि कसैले ल मानौँ होइन एउटाले यसरी बनाउँछ, यही कुरा एउटाको यस्तो हुन्छ, अनि यो यसरी बनाउनेको चाहिँ यहाँ कुरेर बस्छ, अनि यसरी बनाउनेको चाहिँ ल मार्केट छोयो भन्छ, अर्को फेरि बिचतिर यसरी बनाउँछ होइन, यो त विकहरूमा छ, म बडीमा मात्रै बनाउँछु भनेर बनाउँछ। यो फ्याक्ट हो, यो इन्डिकेटर फ्याक्ट हो होइन। कसैले मैले भने त्यो एमएसिडी कसैले 12-20 युज गर्ला, कसैले 50-100 युज गर्ला, कसको फ्याक्ट हो त? यस्ता फ्याक्ट, यो फ्याक्ट यो दिमाग भड्काउने चिज युज नगरौँ होइन। मैले युज गर्ने भनेको मार्केटको लो भन्छु, अब यो लो त फ्याक्ट होला नि त, सबैले देख्ने त्यही क्यान्डलको त फेदै हो होइन, यो फ्याक्ट होइन, यो यसलाई भन्छ डाइनामिक ट्रेन्ड लाइन, वाइयात चिज हो यो, मान्नुहोस् नमान्नुहोस्। वाइयात भनेर दुइटालाई मान्नुहुन्न भने मेरो भिडियो हेर्न छोडिदिनुहोस्, किनभने यसमा लगेर फेरि मेरो कन्सेप्ट हाल्नु भने त के के हुन्छ हुन्छ फेरि है। त्यो त्यसकारण ल अब यो कुराहरू भयो, यो कुराहरू छोडिदिउँ होइन, किनभने बिचबिचमा मैले स्टोरीहरू भन्नै पर्छ, किनभने यो कसको लागि हो कसको लागि होइन होइन। ल फ्रीमा यतिको कन्टेन्ट होइन, अब हजुरहरूलाई यति सिम्पल तरिकाले भनेर दिने मान्छे यो मैले यो म खतरा भनेर भन्न खोजेको होइन, भेट्नुहुन्न क्या, त्यसकारण मैले यो कुरा जोड्नै पर्छ। अब हजुरलाई ठ्याक्क टु the point 2 मिनटमा भिडियो सक्ने चाहिन्छ भने छ नि त युट्युबरहरू, मेरै किन हेर्न पर्यो, जानुहोस् हेर्नुहोस् है। तर मसँग बसिसकेपछि, मेरो भिडियो हेर्न बसिसकेपछि होइन धेरै कुरा सुन्नुपर्छ, स्टोरीहरू सुन्नुपर्छ, यति कुरा चाहिँ क्लियर हो है। मोमेन्टम स्टक्स भनेको क्लियर भयो होइन। हेरौँ यक्स वाइ जेड बुझ्यो नि होइन, सिआइएसटी है बायसमा है यो फेरि, किनभने हामीले डेली चार्ट भनेको छौँ, डेली चार्टमा यो टर्म युज गऱ्यो भने बायस हुन्छ, 1 एचमा सिआइएसटी युज गऱ्यो भने मार्केट त्यो मार्केट सिफ्ट भन्ने हाम्रो जुन छ होइन त्योसँग मेल खान जान्छ यो। यसको मैले भिडियो बनाइसकेँ, यो डिटेलमा हो होइन। नेप्सेको यक्स भयो भनेपछि यक्सभन्दा वाइ ठुलो, वाइभन्दा जेड ठुलो भनेको आउट पर्फर्म गरेको छ भने यो भनेको हाम्रो मोमेन्टम स्टकको एउटा पार्ट सक्यो, तिनवटामा एउटा सक्यो। अब यो पनि छ टर्नओभर 20 भित्र पनि छ, दुईवटा पार्ट सक्यो। अब अर्को आयो लास्ट पार्ट, के हो लास्ट पार्ट भनेको एसएमटी डाइभर्जेन्स है। त्यो कुरा क्लियर हो है त, यहीँ त्यहीँ छ एसएमटी डाइभर्जेन्स। ल हेरौँ है, जस्तै अहिले मैले हल्ला बनाउँछु सेक्टरको र स्टकको होइन, एकदम सिम्पल छ, गाह्रो केही पनि छैन होइन, जस्ट अलिकति बुझ्न टाइम लाग्ला। ल हेर्नु, तपाईँको यहाँबाट यसरी हाई हाई टुप्पो, यो फेरि मैले अघि भने डाइनामिक ट्रेन्ड लाइनको कुरा त्यही भएर गरेको, एसएमटी डाइभर्जेन्स भनेको डाइनामिक ट्रेन्ड लाइन होइन, फेरि यो फ्याक्ट हो। यो मार्केटको यहाँको सबभन्दा हाई क्यान्डल र यहाँको हाई क्यान्डलको ठ्याक्क टुप्पोमा बनाउने फ्याक्ट सक्यो होइन। अनि यहाँको यो टुप्पोको र यो टुप्पोको बनाउने फ्याक्ट। यहाँ केही पनि त बायस छैन, म बढी युज गर्छु, यो ट्रेन्ड लाइन हो यताउता, त्यो ट्रेन्ड लाइन केही पनि होइन, यो एसएमटी डाइभर्जेन्स हो। एसएमटी डाइभर्जेन्सको दुईवटा पोइन्ट कनेक्ट गरेको हेर्दाखेरि डाइनामिक ट्रेन्ड लाइन जस्तो देखिन्छ, तर त्यो मेरो लागि वाइएच हो, त्यो यो होइन, जस्ट अघिल्लो र दोस्रो पोइन्टलाई कनेक्ट गरेको डट हो, यो दुईवटा डटलाई कनेक्ट गरेको लाइन त्यति हो है। ल हेरौँ डिस्टेन्स कसको ठुलो छ। जस्तै यो भनेको हाम्रो कुन छ, स्टकको जेड छ, हाइड्रो पावरको वाइ छ, फेरि यो टर्ममा होला होइन, कुनको धेरै छ, वाइ भन्दा जेड ठुलो छ भनेपछि मोमेन्टम होइन। मोमेन्टम भन्दा चाहिँ अझै हजुरहरूले यसरी पनि हेर्न मिल्छ। जस्तै यो मैले माथिको हेरेँ, अब तलको हेरौँ, तलबाट हेरौँ, एउटा यस्तो हुन्छ होइन, एउटा यस्तो हुन्छ। यसलाई अलिकति एङ्गलमा हेर्न जान्नुपर्छ है। यो चाहिँ फेरि एङ्गल यो कोरेर बस्नु चाहिँ पर्दैन, हेरेरै थाहा हुन्छ होइन। जस्तै यो अलिकति स्टिप छ, STEP स्टिप छ, अनि तपाईँको यो चाहिँ धेरै स्टिप छैन भने यहाँ नि मोमेन्टम त देखियो नि त। हेरौँ है, यो कुरो बुझौँ है। एसएमटी डाइभर्जेन्स भनेको तपाईँको एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ है। एउटाले लोवर लो बनाएको हुन्छ, लोवर लो बनाउँदाखेरि मैले यो एसएमटी डाइभर्जेन्स भनेको छुट्टै भिडियो छ होइन, अनि एउटाले हायर लो बनाएको हुन्छ। यो डाइभर्जेन्स भनेको एक थरीको डाइभर्जेन्स हो, ठिक छ, यो डाइभर्जेन्स पनि बेस्ट डाइभर्जेन्स हो, यसको त मैले भिडियो नै बनाएको छु, यो मात्रै कुरा गरेँ होइन। तर मोमेन्टममा यो भयो भने पनि ठिक छ, यो भयो भने ठिक छ कि जसरी मोमेन्टम थाहा पाउनु त हो, सेक्टरभन्दा बढी कुन मुभ भएको छ कि। जस्तै हेरौँ न, सिम्पल छ त है। ल मानौँ यो 45 डिग्री मुभ भएको छ, यो 20 डिग्री मुभ भएको छ, सक्यो त। फ्याक्ट देखिएको छ नि त। प्रिभियस लोबाट अहिलेसम्मको हजुरको लोमा हेर्दाखेरि हजुर के छ, एङ्गल 45 डिग्री बनाएर गएको छ होइन। तर हाम्रो यो सेक्टरको हाइड्रो पावरको सेक्टरको चाहिँ के छ भन्दाखेरि यो प्रिभियस लोबाट अहिलेसम्मको लोमा के छ, 20 डिग्री मात्रै छ। भनेपछि यो 20 डिग्रीले मुभ हुँदाखेरि त 45 डिग्रीले मुभ भयो क्या स्टक चाहिँ। मोमेन्टम देखिएन त, फ्याक्ट देखिएन, फ्याक्ट जे हो त्यही देखिएन हो। मैले पढाउने कन्सेप्ट चाहिँ यस्तो हुन्छ, जे हो त्यही हुन्छ होइन। खास यस्ता यस्ता कन्सेप्टहरूले आफ्नै स्ट्राटेजी बनाउने हो है। ल भनेपछि हामीले यो तिनटै कुरा गऱ्यौँ, अब चार्टमा क्लियर हुन्छ होइन। यति चाहिँ टिपेर राख्नुहोस्, मोमेन्टमको लागि चाहिने एकदमै इम्पोर्टेन्ट कुराहरू। ल अब यो चाहिँ हामीले हेरौँ है त, मजाले एक्जाम्पलमा हेरौँ। कहाँबाट सुरु गरौँ भने नेप्से, ओके ठिक छ। ल ल अब यहाँ चाहिँ डेटहरूको खेल आउँछ, अलिकति डिटेलमा गइन्छ होला आज है, हेरौँ है। ल एउटा यो बनाएँ, एउटा यो बनाएँ है, दुईवटा है। यो बुझौँ, मैले भनेको थिएँ up and down, down SMT divergence, up SMT divergence, सक्यो है, सिम्पल। नेप्सेको भयो। अब सेक्टरमा यसरी नै हेरौँ होइन। अब जस्तै एक्जाम्पललाई हाइड्रो पावर सेक्टरै हेरौँ, कहाँबाट लगाउने यस्तो हाइड्रो पावर, ओके ल हेरौँ हाइड्रो पावरको के छ अब है। सरी, तपाईँको लगभग फेब्रुअरी 10 भनेपछि फेब्रुअरी यतातिर छ होला। फ्याक्ट जे हो त्यही हो है, यो जुन डेटबाट छ त्यही डेटबाट बनाउने हो। यो जस्तै नेप्सेको यो कुन डेटमा छ, हाइड्रो पावरको त्यही डेटमा, अनि यो प्रेजेन्ट आजको भइहाल्यो। अनि यो नेप्सेको यो कुन डेटमा छ त्यही डेटबाट यो प्रेजेन्ट आजको भइहाल्यो होइन। जस्तै यो डेट चाहिँ कन्फर्म गरौँ है, यो कुरा चाहिँ म पनि हेर्नु पऱ्यो। फेब्रुअरी 10, ओके ठिक छ ठिक छ। ल ल हेरौँ है, हाइड्रो पावरको दुईवटा एसएमटी अप डाउन, डाउन यस्तो बन्यो, अप यस्तो बन्यो। नेप्सेको डाउन यस्तो बन्यो, अप यस्तो बन्यो होइन। अब यसमा अलिकति एङ्गलले पनि हजुरलाई म क्लियर बनाइदिन्छु, मजाले बुझौँ है। यो कुरा चाहिँ अलिकति डिटेल जान सक्छ।
यसको यो एङ्गल कति हो होइन, अनि यसको हाम्रो यो एङ्गल कति हो है। फेरि यो ठ्याक्कै निकाल्न पर्दैन है, फेरि यो नाप्ने कुराहरू पनि हुन्छ, फिचरहरू हुन्छ यहाँ होइन, तर त नापिराख्नु पर्दैन, हेर्दै थाहा हुन्छ है। मजाले बुझौँ है, सिधा लाइनबाट तल गएको एङ्गल कति छ होइन, सिधा लाइनबाट माथि गएको एङ्गल कति छ, SMT up SMT down, simple fact होइन। अनि हाइड्रो पावरको बनाइहालौँ त्यो पनि, सिधाबाट तल गएको एङ्गल कति छ, सिधाबाट माथि गएको एङ्गल कति छ। ल हेर, यो चाहिँ फेरि दुइटै लगाएर हेर्नुपर्छ भनेको होइन है, एसएमटी अप डाउन दुइटै लगाएर हेर्नुपर्छ भनेको होइन। यो चाहिँ मैले हल्का क्लियर देखाउनको लागि यो अहिले रिसेन्ट यो हो, यो नबनाउन्जेल हामीले यो हेर्थ्यौँ, यो कुरा चाहिँ बुझौँ है। फेरि यो दुइटै लगाउनुपर्छ, जहाँ पनि एसएमटी अप र डाउन खोज्नै पर्छ भनेको थियो होइन, यो चाहिँ क्लियर बनाउनको लागि। ल भनेपछि नेप्सेको होइन सिधाबाट तलको एङ्गल बढी छ कि हाइड्रो पावरको बढी छ? यो चाहिँ डाउनवाला हाइड्रो पावरको बढी छ होइन। हाइड्रो पावरको हेरौँ यहाँबाट कसरी स्टिप गएको छ भने यही कुरो नेप्सेमा हेरौँ, ए हेरौँ यहाँबाट यसरी गएको छ भनेपछि हाइड्रो पावरको बढी छ नि त। त्यहाँ के देखिएको थियो? नेप्से थोरैले घट्दा हाइड्रो पावर धेरैले घटेको थियो भनेपछि त्यो बेलामा, त्यस्तो बेलामा हाइड्रो पावरमा हात हाल्ने होइन, क्लियर होइन। किन भन्दाखेरि नेप्से यसरी घटेको छ होइन, अब सेक्टर चाहिँ योभन्दा थोरै एङ्गलमा घट्नु पर्यो या माथि हुनु पर्यो, यसले लोवर लो बनाइसक्दैन त हायर लोमै हुनु पर्यो, या घटे पनि यो एङ्गलभन्दा थोरैले घट्न पर्यो, मोमेन्टम देखियो नि त। तर यहाँ त के भएको छ, हाइड्रो पावर धेरैले घटेको छ प्रिभियस एसएमटी डाइभर्जेन्समा। अब रिसेन्ट एसएमटी डाइभर्जेन्स हेर्नु है, यो हाई छ, यो हाईबाट आजको क्यान्डलबाट यो एङ्गल ठुलो छ कि यो एङ्गल ठुलो छ, हेर्नुहोस् अभियसली हाइड्रो पावरको ठुलो छ होइन। प्रिभियस यो हाई हेर्नुहोस्, आफै पनि ल्यापटप खोलेर हेर्नुहोस्, प्रिभियस यो हाईबाट माथि गएको स्टिप होइन, हाइड्रो पावरको हेर्नुहोस् र नेप्सेको हेर्नुहोस् कुन छ, हाइड्रो पावरको ठुलो छ। के देखियो त्यहाँबाट? नेप्सेलाई यो सेक्टरले पहिला चाहिँ अन्डर पर्फर्म गरेको थियो, अन्डर पर्फर्म भनेको नेप्से थोरैले घट्दाखेरि हाइड्रो पावर स्वाट्टै घटेको थियो। अब अहिले रिसेन्ट मुभमा के देखियो, नेप्से हजुरको यहाँबाट थोरैले बढ्दाखेरि हाइड्रो पावर स्वाट्टै बढेको छ, एङ्गल बढायो होइन, भनेपछि नेप्से भन्दा सेक्टरको मोमेन्टम देखियो है। अब सेक्टरको मोमेन्टम कन्फर्म भइसक्यो, अब हामी कहाँ जान्छौँ, स्टकमा जान्छौँ। क्लियरली बुझौँ, यो भनेको सेक्टर छान्न नि काम लाग्यो, स्टक छान्न नि काम लाग्यो है। अब जस्तै हाम्रो ग्रुपमै डिस्कसन भएको पोइन्टमा जाउँ होइन, कुन थियो भने एमसी यही थियो। ल हेरौँ है, ल अब यताको पार्ट छोडिदिउँ, किनभने यताको पार्ट हाम्रो क्यान्सल भइसक्यो, अर्को नयाँ बनिसकेको छ होइन। ल यो एङ्गल हेरौँ है, सिम्पल छ, मोमेन्टम पत्ता लगाउने हो क्या जसरी होइन। यो एङ्गल हेरौँ है, सिधा छ, सिधाबाट गर्छ, अनि कहिले ब्रेक गरेको छ, यो ब्रेक अफ स्ट्रक्चर अनि आउट पर्फर्म एसएमटी डाइभर्जेन्स, अनि अर्को के थियो ब्रेक अफ स्ट्रक्चर अनि टर्नओभर भनेको थियो नि होइन। Out perform break of structure हाम्रो यो क्यान्डलले गरेको छ। यो क्यान्डल कुन डेटको हेरौँ, यो क्यान्डल हो हाम्रो अप्रिल 10, हेरौँ है राम्रोसँग हेरौँ, अप्रिल 10 मा प्रिभियस हाईलाई ब्रेक गरिसकेको छ यो स्टकले होइन। यो बेलामा अब हाइड्रो पावर हेरौँ क्लियरली है, क्लियरली अप्रिल 10 भनेपछि तपाईँको अप्रिल 15 यो भई 10मा यहाँ छ मार्केट, योभन्दा यता ल ठिक छ, अप्रिल 10मा यहाँ छ। अप्रिल 10मा यहाँ आउँदाखेरि त्यो अहिले भर्खर कुन थियो एमसिएचएलले यो हजुरको प्रिभियस हाई ब्रेक गरिसकेको थियो क्या, देखियो नि मोमेन्टम देखियो नि होइन। यो तलै नै छ, ऊ चाहिँ ऊ माथि गइसक्यो, मुभ भइसक्यो। भनेपछि सेक्टर वाइज चाहिँ के भयो, हाम्रो हाइड्रो पावर भन्दा एमसिएचएलले हाइड्रो पावरलाई आउट पर्फर्म गर्यो, ब्रेक अफ स्ट्रक्चर दिइसक्यो। हाइड्रो पावर भन्दा पहिले ब्रेक अफ स्ट्रक्चर दियो। स्टक छान्दाखेरि अथवा सेक्टर छान्दाखेरि नेप्सेलाई भन्दा पहिला कुन सेक्टरले नेप्सेको ब्रेक अफ स्ट्रक्चर भन्दा कुन सेक्टरको ब्रेक अफ स्ट्रक्चर पहिला आउँछ र हजुरको यतापट्टि यो स्टकको हेर्दाखेरि चाहिँ अब हाइड्रो पावरको हेर्नुहुन्छ अथवा जुन सेक्टरको हेर्नुहुन्छ त्योभन्दा पहिला त्यसमा ब्रेक अफ स्ट्रक्चर आइसक्नु पर्यो। यो कुरा चाहिँ क्लियर हो। जस्तै अप्रिल 10 मा यो यहीँ तलै थियो, किन भन्दाखेरि हाम्रो यहाँ के थियो भन्दाखेरि नेप्सेलाई अन्डर पर्फर्म गरेको थियो, नेप्से यहाँ थोरैले गर्दाखेरि यो धेरैले घटिसकेको थियो। यो कुरा चाहिँ क्लियर होइन, धेरैले घटिसकेको थियो, त्यही भएर अप्रिल 10 मा यो तलै नै थियो। तर हाम्रो उतापट्टि स्टक चाहिँ के भयो, अप्रिल 10 मा ब्रेक अफ स्ट्रक्चर दिइसकेको थियो पहिले होइन। एउटा पोइन्ट हो यो, फेरि यो ब्रेक अफ स्ट्रक्चर दिने बित्तिकै त्यो कुरा खतरा भनेको चाहिँ छैन मैले होइन। यहाँनिर म अलिकति एक स्टेप डिप जान्छु, सुन्नुहोस् है। जस्तै अप्रिल 10 मा यो त अहिले पो बल्ल रिसेन्ट पो यो हाइड्रो पावरले नेप्सेलाई आउट पर्फर्म गर्यो, यो बेलामा त गरेको थियो त, यो बेलामा त हामीलाई यो बनेको थिएन, हामीले यो हेर्थ्यौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको नेप्सेलाई त यसले अन्डर पर्फर्म गरेको छ भनेपछि यो बेलामा यो अप्रिल 10 मा होइन अब यो तलै छ, तर एमसिएचएलले ब्रेक गरिसकेको छ र पनि हामीले लिन चाहिँ थिएनौँ क्या। किन लिन्थेनौँ भने त्यो एउटा पोइन्ट चाहिँ पुरा भयो ब्रेक अफ स्ट्रक्चरवाला, तर एसएमटी पुरा भएको थिएन। किन भन्दाखेरि नेप्सेको एङ्गल र हाइड्रो पावरको एङ्गल हेऱ्यो भने हाइड्रो पावरको एङ्गल बढी थियो, अन्डर पर्फर्म गरेको थियो। वाच लिस्टमा चाहिँ राख्थ्यौँ तर ली चाहिँ हाल्थेनौँ हामीले। यो चाहिँ अलिकति म डिप गएँ होइन, त्यो कुरा चाहिँ हेर्नुपर्छ। यो चाहिँ अलिक रिसेन्ट बनेको भएर यो बनायो। रिसेन्ट चाहिँ के छ भन्दाखेरि नेप्सेलाई हाइड्रो पावरले आउट पर्फर्म गरेको छ होइन, अनि अब हाइड्रो पावरलाई एमसिएचएलले आउट पर्फर्म गरिसकेको छ। किन भन्दाखेरि अप्रिल 10 मा यहाँ थियो, उसले अप्रिल 10 मा त ब्रेक अफ स्ट्रक्चर दिइसक्यो। प्लस यो एङ्गल हेर्नुहोस्, हाइड्रो पावरको यो एङ्गल है, यो सिधा र माथिको यो एङ्गल बढी छ कि हाम्रो एमसिएचएल होइन, एमसिएचएलको बढी छ, अभियसली एमसिएचएलको बढी छ होइन। भनेपछि यहाँ कतिवटा कुरा प्रुफ भयो, एसएमटी प्रुफ भयो होइन। किनभने एसएमटी भनेको हामीले केमा हेऱ्यौँ, हाइड्रो पावर र नेप्सेमा हेऱ्यौँ, प्लस हाइड्रो पावर र स्टकमा हेऱ्यौँ, दुइटैमा ठिक छ। कि नेप्सेलाई हाइड्रो पावरले आउट पर्फर्म गरेको छ भने हाइड्रो पावरलाई यो एमसिएचएलले आउट पर्फर्म गरेको छ, एउटा कुरा ठिक छ। अनि अर्को कुरा भनेको ब्रेक अफ स्ट्रक्चर होइन, हाइड्रो पावरलाई भन्दा पहिला हाइड्रो पावरले ब्रेक अफ स्ट्रक्चर दिनुभन्दा पहिला यो स्ट्रक्चर दिइसकेको थियो अप्रिल 10 मै, यो प्रिभियस लो होइन, यो अप्रिल 10 मा त हाइड्रो पावर यतै तलतिर थियो, ब्रेक अफ स्ट्रक्चर आइसकेको छ। अब पालो के भयो, टर्नओभर टप 20 मा छ कि छैन त्यो हेरौँ होइन। अब यस्तो खालको स्टक टप 20 भित्र छ भने त अब यो उस्काएको चाहिँ होइन, लट्टे हो क्या, थाहा पाउनु भयो त खतरै, मार्केटको कोडै थाहा पायो होला है। अब फेरि 100% चाहिँ हुँदैन, फेरि अब कोडै थाहा पाउनु भयो भन्दा फेरि घर खेतै बेचेर हाल्ने चाहिँ हुँदैन, 100% त हुँदैन। जे कुरा नि प्रोबेबिलिटी चाहिँ आयो है। फेरि त्यो चाहिँ फेरि एकदम क्लियर हौँ। जस्तै अब यो टप 20 छ छैन, यो चाहिँ आफै हेर्नु छैन, अहिले कहाँ छ मान थाहा छैन, यो चाहिँ टप 20 भित्र छ कि छैन। टप 20 भित्र पऱ्यो भने तिनटै कुरा फिल भयो, बेस्ट भयो क्या। ल अब तपाईँको आरएसआई खोइ, तपाईँको एमएसिडी खोइ होइन, अब तपाईँको यो इएमए क्रस एमए क्रसहरू खोइ। त्यही भएर मैले भने मेरो कन्सेप्ट फरक हुन्छ, पर्सेप्सन फ्याक्ट, म फ्याक्टै काम गर्ने, जे दिनु त्यो फ्याक्ट हो। यो एङ्गल बढी छैन, ल हजुरको चार्टमा हेर्दा थोरै देखिन्छ, यो देखिँदैन नि त, यो त धेरै नै छ। यो पहिलोको लोवर आएर अहिलेको लोवर आएको यो एङ्गल बनाउनु त ल फ्याक्ट होइन यो। अनि यहाँबाट यो यसरी एङ्गल बनाउनु त फ्याक्ट होइन यो। फ्याक्टभन्दा बाहेक मैले हजुरहरूलाई आजसम्म जुनै पनि भिडियो बनाएको छु गरेको छैन, यो कुरा चाहिँ क्लियर हुन्छ है। अब यो टप 20 को टर्नओभरमा थियो भने यो बेस्ट हुन्थ्यो। एउटा कुरो चाहिँ के ख्याल गर्नु पऱ्यो भने यो त मोमेन्टमको लागि मात्र हो, मैले इन्ट्रीको लागि भनेको छैन है। अब इन्ट्रीको लागि फेरि अरू अरू छ, मैले भने अप्टिमल ट्रेड इन्ट्री डिस्काउन्ट जोनमा आउनु पऱ्यो होइन। जस्तै यहाँबाट यो यहाँ आउँदाखेरि डिस्काउन्ट जोनमा आएको थियो, डिस्काउन्ट जोन भनेको फिबोनाचीको 50 भन्दा तल, अनि माथि गयो होइन। अब फेरि किन्नै छ भने यो भनेको प्रिमियम प्राइस भयो। अब डिस्काउन्टमा किन्ने हो भने यहाँबाट यहाँ फिप बनाउनु पऱ्यो, किन पहिलो हाम्रो यो लोवर लोबाट लोवर आयो अनि पछि हायर लो बनायो, किनभने यसलाई ब्रेक गरेर गयो। अब सेकेन्ड होइन, यो सेकेन्ड फेजको होइन, यो हायर लोबाट हायर हाईमा फिप तान्ने अनि डिस्काउन्ट जोनमा इन्ट्री लिने होइन। अब कसैले चाहिँ अब मैले भनिहालेँ, अब नेप्से चाहिँ अलिकति हाई भोलाटाइल भएको भएर यो अब यहीँबाट माथि जाने चान्स हुन्छ, तर यो टप 20 टर्नओभरमा छ कि छैन यो मोमेन्टम चाहिँ होइन। अब यदि थाहा पाउँदैन फेरि सबै कुरा थाहा पाएको भन्ने चाहिँ हुँदैन। अब इन्ट्री कसरी लिने, टेक प्रफिट कहाँ राख्ने, स्टप लस कहाँ राख्ने, यिनीहरूको छुट्टा छुट्टै भिडियोहरू छ होइन। अनि अर्को कुरा भनेको यो स्टक मैले हाम्रो प्राइभेट ग्रुपमा डिस्कस भएको, वाट्सएप ग्रुपमा डिस्कस भएको भएर मात्रै भनेको हो है। यो फेरि अब भोलि नै गएर मैले भनिहालेँ, हाम फालिहाल्न चाहिँ पर्दैन, हेर्नुहोस्, आफ्नै एनालाइसिस गर्नुहोस्। यो मैले होला सजेस्ट गरेको चाहिँ होइन, एनालाइसिस गरेको। सजेस्ट गर्नु र एनालाइसिस गर्नुमा धेरै नै फरक छ है। ल यति भइसकेपछि सायद मोमेन्टम, अब यो मोमेन्टमको भोल्युम सोल्युम पनि यो हेर्दा चाहिँ हुन्छ होइन, तर अब मेन चाहिँ यो तिनवटा पोइन्ट हो होइन, तिनवटा पोइन्ट हो। होइन भने चाहिँ मेरो चाहिँ के हुन्छ भन्दाखेरि भोल्युममा नि एउटा मुभिङ एभरेज हुन्छ, अनि त्यो मुभिङ एभरेजभन्दा माथि आयो भने चाहिँ अझ त्यो मेरो लागि चाहिँ बेस्ट हुन्छ हेर्दाखेरि, होइन भने यो तिनटै कुराले पनि इनफ चाहिँ हुन्छ। फेरि धेरै कुरा थप्दा धेरै कन्फ्युजन हुन्छ भनेर मैले तिनवटा राखेँ, किनभने त्यो तिनवटा मेन हो। अरू भनेको राखेँ नराखेँ त्यो अब हजुरको क्यापासिटी कति हो, कन्फर्मेसन कति चाहिन्छ हजुरलाई, त्यसमा भर पर्ने कुरा है। ल आजको क्लास यहीँ सिद्ध्याउँ होइन, फेरि अर्को सेसनमा अर्को टपिक लिएर आउने नै छु। धन्यवाद।